तेरो तागत रहेछ भने लिएर त्यो केटी लिएर आइज नि त। अघि किन भागेको त? अघि किन भागेको? अघि तागत रहेछ त, अघि किन भागेको? रमाएर हिँड्छु, रमाएर हिँड्छु, छोराछोरी सम्हाल्न त आइज।
प्रमाण सहितै तपाईँलाई भेट्यौँ त, तपाईँलाई त्यहाँको सबैले गाउँले स्वीकारो।
गर्नुहोस्, म त आएको छु त।
तपाईँ सुन्नुहोस्, त्यहाँ गाउँलेले भनिसक्यो त ज्वाइँ रहेछ, हामीलाई त यसरी चाहिँ छोराछोरी छ भनेर थाहा भएन, सबै कुरो छ भनेर थाहा भएन।
ए एउटै ओछ्यानमा सुत्छन् भने त्यो आइमीको फोटो र त सुतेको फोटो चाहिँ किन खिचेर राखिस् त? त्यागिस् भनेदेखि, त्यागिस् भने अहिले पनि अस्ति हाम्रो साहित्यकार सिमन्ते उहाँ उसमा आउँदाखेरि डुलाउँदै हिँडेको चाहिँ को आइमी हो त्यो भन त? ठिक्क गु खाएर हिँड्न। त्यो मुजी जाठो ससुरालीमा भतुवा बस्न गइस भने भतुवा भागिस् त? किन भागिस्? भुइँसीको पोइ रन्डीको पोइ भागिनस्?
भाग्नेवाला होइन, भाग्नेवाला होइन।
किन भागिस् त? अहिले किन भागिस्?
सम्पत्तिलाई त्यो सम्पत्तिलाई तेरो
किन लुकिस्? घर ज्वाइँ कस्तो रहेछ भने आइज न, आइज, आइज न, मिलेर बसौँ, लिएर आइज, लिएर आइज, लिएर आइज न, मिलेर बसौँ, लिएर आइज त।
मिलेर बस्ने त तेरो त
म झुकेँ, म मिलेर बस्छु, आइज, लिएर आइज।
श्रीमतीले के गर्यो? के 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 तपाईँलाई के उसले जिम्मेवारी गरेन? बालबच्चा हेरेन कि, भात पकाएर दिएन कि?
सरी सर हो, तपाईँसँग म भन्नुहोस् न, तपाईँले अहिले फोन मार्फत कुरा नगर्नुहोस्, बकाइदा बस
सुन्नुहोस्, खाना पकाएर दिएन कि, श्रीमती अर्कोसँग लाग्यो कि?
यहीँ आउँछु भन्नु न,
गरेर सबैजना राखेर न।
होइन, कुरा गर्नुहोस् न, फोन मार्फत पनि कुरा गर्नुहोस्। तपाईँको श्रीमतीले तपाईँलाई के खाना पकाएन, घर हेरेन?
तपाईँले त्यसरी गर्नुहुन्न। तपाईँले त मैले भनिसकेँ त, म भाग्नु त भागेर कुनै पनि दिनमा हुँदैन क्या।
कहाँ भाग्नुहुन्छ? जब धरतीमुनि बस्ने होइन होला, आकाशमाथि उडेर बस्ने होइन होला, यही जमिनमा बस्ने होला, यही धरतीमा बस्ने होला, यही।
थपक्क लिएर आइज, नभएदेखि बिगो हालौँ कि युट्युबमा दिउँ कि लिएर आउँछस्, त्यति सल्लाह मात्रै गर।
कसले बिगाल्छ मलाई थाहा भएन। म त अब रिसिक्री मान्छे हो, म आफ्नो दुनियाँमा हिँडेको मान्छे हो। म आफ्नो म कहाँ रमाउँछु, म बाहिर रमाउने मान्छे हो, बाहिर खाने मान्छे हो। कसलाई कोसँग कहाँ हिँड्छु, कहाँ के गर्छु, मलाई तँलाई थाहा छ। यत्रो वर्ष भइसक्यो, अब 2 वर्ष भइसक्यो तँसँग बाहिर बसेको, कोसँग हिँड्दैछु, कोसँग खाँदैछु, कोसँग रमाइलो गर्दैछु तँलाई थाहा पनि छैन। त आज म यसरी हिँड्दैछु, तँलाई यदि थाहा छ, तँलाई मैले रेकर्ड गराएको पनि छु, तँलाई भेट गराएको पनि छु। तर म कहाँ हिँड्छु, कसलाई बिहा गर्नुपर्छ, कसलाई के गर्नुपर्छ त्यो पनि मेरो होइन त, मैले कसरी बिहा गर्नुपर्छ त्यो पनि होला आफ्नो ठाउँमा। तर म रमाउने ठाउँहरू त जीवनभरि रमाउने मान्छे हो फेरि, बुझ।
रमा न भइहाल्यो।
म बाहिर तँसँग बसेर रमाइनँ, मैले तँसँग बसेर मैले धेरै सङ्घर्ष गरेँ। तँलाई सबै मेरो कुनै दिइसकेँ, मैले तँलाई दिएँ भनेर मैले त्यो कुरा गरिसकेँ। बाँकी कुरा मैले केही पनि गर्न सकिनँ। बाँकी यत्रो 2 वर्ष भइसक्यो बसेको, मैले त्योसँग पनि नभएर तँसँग म यति चाहिँ भन्न सक्थेँ कि म आज पत्रकार लिएर आएको त्यो गरेर गरेको थिइनँ। म पत्रकार सम्मेलन गरेर फेरि तैँले पत्रकार हालेपछि पत्रकार सम्मेलन गरेर म तँसँग राखेर कुरा गर्न सक्छु क्या। गर्ने बेला मेरो सारा त्यति छ।
छ तागत छ, बुझेको छु।
कुरा बुझिस्?
लु लिएर आइज न त।
किनकि
तेरो तागत रहेछ भने लिएर त्यो केटी लिएर आइज नि त। अघि किन भागेको त?
घरदेखि किन
अघि किन भागेको? अघि तागत रहेछ त, अघि किन भागेको?
घरदेखि किन निक्लिन्छु?
किन भागिस् त भन्न?
अब मैले चुपचाप म हिँडेको, तर चुपचाप यस्तो हो बुझ, मैले घर किन भागेको होइन, तँसँग भागेको होइन, तँसँग मैले भागेको रेकर्ड पनि दिइसकेँ, मैले घरदेखि बाहिर निक्लेँ।
घरदेखि कि के गर्नु गएको? के त्यहाँ टाइम नपाएर, त्यहाँ टाइम नपाएर खोलातिर लिएर गएको भुइँसीसँग चढ्नलाई?
तँलाई तेरो हैसियतबाट म त्यत्रो तेरो धर्ममा बसेको छ, म पनि धर्ममा बसेको छु, म कारोबार गर्दैछु, के गर्दैछु, तँलाई राम्रो थाहा छ। मलाई तैँले बारम्बार टर्चर दिएर मात्रै म बाहिरिँदैछु है।
कसरी मैले टचर दिएँ? तैँले गल्ती नगरे मैले कसरी टचर दिएँ भन्न? तैँले गल्ती नगरे म पनि 10 दुनियाँ रमाएर म छोराछोरी सम्हाल्न त, म पनि 10 दुनियाँ रमाएर हिँड्छु, खाटिसक्यो, रमाएर हिँड्छु, रमाएर हिँड्छु, छोराछोरी सम्हाल्न त आइज।
हो, तँलाई रमा भनेर
म पनि पाउँछु नि त, म पनि तँलाई जस्तै तँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, म पनि दुनियाँसँग रमाउँदै हिँड्छु। आइज, आइज न त, आइज, रमा न त।
रमा भनेर
मलाई चाहिँ छोराछोरीको लिएर छोराछोरी पाल भनेर मैले कति वर्ष भयो तँलाई छोडेको? मैले छोराछोरी सम्हाल भनेर तँ तेरो छोराछोरी कसले हेरिदिन्छ?
हो। अब कानुनमा जाइन्छ।
20।
छोराछोरीलाई मैले भनिसकेको छु, छोराछोरीलाई कुन ठाउँमा बस्ने के गर्ने भन्ने कुरो विषयमा मैले सबै गरेको छु। मैले तेरो लागि मैले के तँलाई मैले एउटा हक दिएँ, तर तेरो हकमा चाहिँ के चाहिँ गरेर चाहिँ 20 लाख भने कि 50 लाख भने, तर म करोडौँ मागे भने पो म दिन सक्दिनँ। तर एउटा अंश लिएर बसेर आनन्दसँगले तेरो मलाई तँलाई तँ भएछ भने त ढुक्कसँगले गरी खान सक्छस् भने तँलाई मैले पहिले पनि भनिरहेको छु, अहिले पनि भन्दैछु, हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ।
अनि तर अनि यहाँ सुन,
तर तँलाई तँसँगको रेसियो मैले हेरिसकेको छु। तँसँग तैँले मलाई यत्रो गरेर गरेर पनि त्यो छिन्ताको आइमेलाई मैले त्यागेँ है।
त्यागिस् र अनि त्यो आइमीको फोटो र त सुतेको फोटो चाहिँ किन खिचेर राखिस् त? त्यागिस् भनेदेखि, त्यागिस् भने अहिले पनि अस्ति हाम्रो साहित्यकार सिमन्ते उहाँ उसमा आउँदाखेरि डुलाउँदै हिँडेको चाहिँ को आइमे हो त्यो भन त? अहिले छोडिरहेछस्, अहिले छोडिरहेछस् त आइमेले तैँले?
म त बाहिर लागेको मान्छे त अब त रमाएर खाने
रमाएर खान त भइहाल्यो त। ल ल ल ल ल, रमाउनु पाउँछस्, पाउँछस्, रमाउन पाउँछस्, रमा के के गर्नुपर्छ गर्लास्, तर त्यो आइमे नलिकन आइस गर्ने हो। ल आइज, लिएर आइज, कति के के हो, तर त्यसलाई त्यो आइमेलाई लिएर आइनस् भनेदेखि होला नि त। बिसौडा कि ठुक्क गु खाएर हिँड्न।
मलाई
त्यो मुजी जाठो ससुरालीमा भतुवा बस्न गइछ भने भतुवा साले भतुवा, ओइ भतुवा भागिस् होइन आज चाहिँ, अहिले भागिस् होइन, तेरो हिम्मत आँट रहेछ, किन भागिस्? भागिस् त किन भागिस्? भुइँसीको पोइ, ओइ रन्डीको पोइ भागिनस्, किन भागिस् त?
भाग्नेवाला होइन, भाग्नेवाला होइन।
अहिले किन भागिस्, किन लुकिस्?
तँलाई त्यो सम्पत्ति, तेरो सम्पत्तिको लोभ रहेछ, सम्पत्ति पाइन्छ।
घर ज्वाइँ सम्पत्तिको लोभ होइन, तँलाई तडपाएको हो मैले। सम्पत्तिको लोभ त तँलाई सम्पत्तिको लोभ त छ कि छैन?
के तडपाउँछस् मलाई? के तडपाउँछस् मलाई? के तडपाउँछस्
तँलाई किन नतडपाउनु?
मलाई? कहाँ कुनै पनि जुन दिन म गति छाडेर हिँडेको, जुन दिन गति छाडेर हिँडेको दिनमा चाहिँ तँलाई मैले बारम्बार भनेको थिएँ, म गति छाडेर हिँडेको दिनमा तैँले थाहा पाउँछस् है, तँलाई मैले भनेको हो नि।
अब तडपिन्छ। हिँडिसकिस्, गति भनेको छस्, भनेको के चाहिँ गर्दो रहेछस् त हेर्न।
अन्त एउटा बाइक लगिस् त, एउटा बाइक लगिस्, म गाडीमा जाउँला, गाडीमा हिँड्ने होला, तर गति छाडेको दिनमा चाहिँ रोडमा हिँडेको बेलामा त्यो गरेको बेलामा चाहिँ रमाइलो छ।
अब अझै पनि छ, अब आइज, लिएर आइज न। रोडमा त सामानले ल्याएको, मैले रोडमा सम्पत्ति स्वास्नी जस्तो देखेको देखि चिनिस् होला नि त, मलाई चाहियो होला नि त त्यस्तो
किन भन्न त्यही श्रीमानसँग उ गर्नु छ, त्यही श्रीमानलाई घात गर्नु छ, त्यही श्रीमानको बेच गर्नु छ, त्यही श्रीमानसँग गर्नु छ।
घाट। मैले के बेइज्जत गरेँ? त्यो रन्डीले चाहिँ कति बेइज्जत गरेछ त्यसको पोइको भन त? अहिले गतिलो स्वास्नी पाएँ भन्छस्?
ए म त
गतिलो पाइरहेछस्? घर ज्वाइँ पोइ, ऐ कमिनीको पोइ थुक्क।
मलाई त थाहा भएन। म त दुई चार दिन रमाइलो, दुई चार दिन हाँस्यो।
मलाई आखिर यत्रो गरेर ल्याउँदा त जब म थुक्क तँ कस्तो रहेछस् भने आइज न, आइज, आइज न, मिलेर बसौँ, लिएर आइज, लिएर आइज, लिएर आइज न, मिलेर बसौँ, लिएर आइज त, म झुकेँ, म मिलेर बस्छु, आइज, लिएर आइज।
मसँग मैले खोजेको के मिलेर बस्ने त तेरो त होइन हौ। तैँले त मलाई त तँसँग त मैले म त बिहा गर्दिनँ भने त गर्दिनँ भने त तैँले म इलाका आएर बसेको
अनि के गर्न चढ्न हिँडेको? अनि के बिहा नगर्ने भए किन लिएर घर ज्वाइँ गएको त?
छोराछोरी र पढाउने र ऋण तिरेर तैँले देखा, म त्यो ठाउँमा बस्नु तयार छु, भोलि जेल बस्छु, देखा, कमाइ गरेर देखा, छोराछोरीको राम्रो बनाएर देखा,
छोराछोरीको तैँले पैसा कमाएर पठाइदिरहेछस्, एडमिसन गरिदिरहेछस्,
अधिकार म जेल बस्नु तयार छु कि, तर यति काम चाहिँ गर,
कति गर्नु?
छोराछोरीको राम्रोसँगले र छोराछोरीलाई मैले गरेको छु, मैले जति जे गरेँ भने ऋण काटेर हुन्छ, जे गरेर भने कुन तरिकाले म जान्छु त्यो पढाउने मेरो थियो। तर म भोलि आएर म इलाकामा बस्छु, निवेदन दिएको धरान इलाकामा दिएको रहेछस्, धरान इलाका आएर बसेर के के गर्छस्?
अब इलाकामा होइन, अब मिडियामा दिन्छु। त्यो आइमीलाई लिएर आउँछस् भने म दिन्न।
मिडिया दे जहाँसुकै दे, जे गरेर त्यो म त एउटा कुरा सुन कि तँलाई मैले बारम्बार भनेको छु, कतिजना मान्छे भने के हुन्छ तँलाई राम्रो थाहा छ, तँलाई मैले राम्रोसँगले भनेको छु है।
खिच्नु ल,
मान्छे कति छाड्यो भने के हुन्छ भनेको।
हेलो,
हजुर हजुर भन्नुहोस् न।
तपाईँ केशवजी बोलेको हो?
हजुर हजुर सर,
भन्नुहोस् त तपाईँ। अनि सुन्नु न, तपाईँ अब तपाईँलाई हामी त खोज्न गएको थियौँ, तपाईँ आउनु भाग्नु भएछ, किन भाग्नुभयो?
सुन्नु न सर, त्यो भयो सर, भाग्नुभन्दा पनि म तलतिर गएको थिएँ।
अनि किन आउनु भएन त? किन फोन स्विच अफ किन गर्नुभयो?
हजुर भन्नुहोस् न। मेरो फोन स्विच अफ थिएन सर।
किन थिएन? हामीले नगरेको 10वटा मोबाइलबाट 100चोटि ट्राई नगरेको हो र?
अनि हिजो अस्ति चाहिँ के कल गर्नुभयो भएन?
त्यही त, तपाईँ आज किन भागेको, किन नआएको?
होइन, हिजो अस्ति कल गर्नुभयो भएन?
हिजो अस्ति नम्बर तपाईँको नम्बर हामीसँग थियो र गर्नु तपाईँलाई?
हो, अनि कसरी चाहिँ कल गर्नुभयो? अनि मिडिया यसरी आइसकेपछि तपाईँ मिडिया हो कि तपाईँ कुन
तपाईँ के छ, तपाईँ अब सहमतिमा श्रीमतीसँग आएर भेट छलफल गरेर चाहिँ मिलापत्र गर्ने कि नगर्ने कि पर फोनमा बसेर ठुल्ठुलो कुरा गर्ने?
हो?
क्लियर कुरा गर्नुहोस्, क्लियर कुरा गर्नुहोस्।
तपाईँलाई मैले ठुलो कुरा गरेको छैन सर।
श्रीमतीसँग सुन्नु सुन्नु, तपाईँको श्रीमती
मैले भनेको छु म धरान इलाका आउँछु, म धरान इलाकामा जहाँ निवेदन दिएको छ म त्यहाँ आउँछु। मैले ठुलो कुरा गरेको छैन, म आउँछु, त्यसको लागि म भागीदार छु।
त्यो आइमीलाई लिएर आउनु।
मैले के गरेको छु, मैले के गर्नुपर्छ, मैले के सजाय भोग्नुपर्छ, मैले गल्ती गरेको छु कि छैन कि के छ, म त्यो ठाउँमा आएर बस गर्छु, मैले भनि नै भनिराखेको छु होइन।
के गरेको छ त्यो देखियो त अनि।
अब तपाईँले के भन्न चाहनुहुन्छ?
कहिले आउनुहुन्छ? कहिले आउनुहुन्छ? कहिले आउनुहुन्छ?
खोटाङ जाँदैछु अहिले होइन।
खोटाङ किन गएको तपाईँ?
म आइतबार त्यो त्यसको दिदीको छोरासँग पनि मैले आइतबार आउँछु भनेर भनिरहेको थिएँ अस्ति होइन।
असाइ छ क्या मेरो दिदीको छोराले फकाइदिन्छ
त्यो असाइ छ विजय विजय
तपाईँ अहिले चाहिँ तपाईँ आउनुहुन्छ भने हामी पर्खिन्छौँ।
म अहिले आउँदा म उता भोजपुरको के अरे भोटाङको त्यो टिकट काटिसकेको थिएँ, त्यहाँदेखि म गाउँ पुगेर आएर चाहिँ म आइतबार ठ्याक्कै आइपुग्छु सर।
त्यो केटीलाई चाहिँ।
तपाईँ त्यो बहिनीलाई पनि लिएर आउनुहुन्छ नि?
बहिनीलाई।
तपाईँको नाममा तपाईँ यदि सहमतिमा आउनु भएन तपाईँको नाममा तपाईँको श्रीमतीले मुद्दा जाहेर गर्छ, तपाईँलाई समस्या हुन्छ। मैले अघि पनि त्यहाँ समाचार छोडेको थिएँ।
ओके ठिक छ, म ठिक छ, ओके। त्यसको लागि म भागीदार छु। मैले गल्ती गरेको ठाउँमा म भागीदार, म सजाय भोगौँला।
र तपाईँको चाहिँ फोटो, तपाईँको सारा संवादहरू राखेर हामी चाहिँ हाम्रो चाहिँ यो मिडियामा बस्छ
ए हुन्छ सर, त्यो गर्नु छ ठिक छ, केही छैन।
है।
म त्यहाँ आएर बसौँला तपाईँसँग आएर त्यहाँनिर धरान इलाकामा बसेर।
तपाईँ यदि साँच्चै छोरा हो, मर्दाको छोरा हो भने आउनुहोस्, यहाँ छलफलमा बस्नुहोस्।
हजुर।
त्यसरी अघि पनि भाग्नुभयो होइन, हामी त्यहाँ धेरै बेर बस्यौँ पर्ख्यौँ होइन, तपाईँ आउनु भएन।
ए त्यो मर्दको छोरा हो सर, त्यो होइन। मैले त्यो म आएर म त
त्यो फोनमा त गाडे च्याने सबै बोल्छ नि, अगाडि आउनुहोस् न, हिम्मत छ भने।
कसले बोल्यो खाते पाते भनेर कसले बोल्यो सर?
मर्दाको छोरा त्यही त, जो पनि बोल्छ क्या, त्यो जो पनि बोल्छ सडकमा कुदी हिँड्ने त्यो डेडलाइट सुनि हिँड्ने पनि त्यो फोनमा त बोल्छ। अगाडि आएर तपाईँ मर्दाको छोरा नै अगाडि आएर यो कुरा, यो समस्याको समाधान गर्नुहोस् न, सामना गर्नुहोस् न।
काँची लिएर आउनु, अब घर देखिहाल्यो।
त्यस्तो तपाईँले मर्दाको छोरा भन्नुभयो कि त्यो खाते पाते च्याने गाने त्यो फन्टाएको
होइन, तपाईँलाई
मर्दाको छोरा भने लिएर आउनु
च्याने तपाईँ मैले
खातेपाते भनेको होइन मैले, सुन्नुहोस्, त्यस्ता चाहिँ नि जो व्यवहारिस लावारिस जो छ नि, सडकमा कुदी हिँड्ने बालबच्चा पनि बोल्छ त त्यो फोनमा त, तर अगाडि आएर समस्याको समाधान सामना गर्नु पर्यो।
सुन्नुहोस् न, यस्तो छ सर।
तपाईँले यो तपाईँको आफ्नो घरको श्रीमतीलाई हुँदाहुँदै यत्रो छोराछोरी हुँदा किन दोस्रो तेस्रो श्रीमती लिएर हिँडेको
ए हजुर सर, तपाईँ सिङ्गलमा हिँड्नु हुँदैछ। अब एकतर्फी कुरा बुझेर तपाईँले आउनुभयो, त्यसको लागि धन्यवाद है सर।
होइन? सुन्नु ल, यो जवाब दिनु न मलाई, तपाईँ किन हिँड्नुभएको? तपाईँ घरमा श्रीमती छोराछोरी हुँदाहुँदै किन?
तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई त्यति धन्यवाद दिएँ, तपाईँ आउनुभयो, तपाईँ एउटा उमा जानुभयो, तपाईँ एउटा मिडियाकर्मी हुनुभयो, तपाईँको एउटा आफ्नो ऊ राखिदिनु भयो, त्यसको लागि धन्यवाद हजुरलाई।
ल
तर दुईतर्फी तपाईँले चाहिँ अब यसको यो कुरालाई चाहिँ तपाईँले सुन्नुहोस् न, यो कुरालाई म धरान आउँदैछु, म उता खोटाङको मैले दिक्तेलको टिकट काटिसकेर म जाँदैछु होइन।
तपाईँ होइन, तपाईँको नि कुरा सुन्छौँ नि हामी।
तपाईँलाई मैले अब यो कुरामा तपाईँले आइतबार भेटेर
आइतबार पक्का आउनुहुन्छ?
तपाईँ धरानमा आउनुपर्छ र एउटा यदि मर्दको छोरा हो, यदि युट्युबर हो, यदि ऊ हो भने तपाईँ त्यो ठाउँमा आएर चाहिँ यो कुरालाई बस गरेर तपाईँ हिँड्नु होला है फेरि सर।
भन, केटी लिएर आउनु।
होइन, तपाईँले जहाँ तपाईँ आउनुहोस् न अहिले, तपाईँ अहिले फर्किनुपर्छ, हामी त्यहाँ गाउँमा अहिले आउँछौँ।
सुन्नुहोस् सुन्नुहोस्। हजुर।
अहिले गाउँपालिका अध्यक्ष, पुलिस प्रशासन सबै राखेर छलफल गराउँछु म। अहिले आउनुपर्छ।
ए ठिक, तपाईँलाई मैले भनिसकेँ त, तपाईँलाई म
अहिले तपाईँ भाग्नुहुन्न? भाग्नुहुन्न, अहिले आउँछु।
अहिले आउँछ।
धरानको त आइतबारको समय दिइसकेँ त तपाईँलाई।
होइन, अहिले फर्किन्छु म, अहिले फर्किन्छु म।
तपाईँले त आइतबारको समय दिइसकेँ त,
मर्दाको छोरा,
होइन होइन, आजै आजै।
होइन, आजै गरौँ न। तपाईँले होइन, मलाई अब तपाईँलाई चाहिँ के अरे, म पत्रकार हो भने, युट्युबर हो भने ल आउनुहोस्
किन गर्नुहुन्छ? मैले भनेको तपाईँलाई तर यो नम्बर सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
होइन, त्यो केटीकोमा चाहिँ किन गएको त सोध्नु न,
त, अहिले कुरा गरौँ।
मर्दाको छोरा हो भने हामी अहिले आउँछौँ भन।
केटीकोमै भेट्यो
अहिले गरौँ न, किन आइतबार, किन पर्खिने आइतबार?
तपाईँसँग म आइतबार आएर म धरान इलाका पसेर तपाईँले मलाई बस गराउनु सक्नुहुन्छ।
त्यो केटीसँग चाहिँ इलाकाको कुरा होइन, एक्लै आएर हुँदै हुँदैन।
मर्दाको छोरा भन्नुभयो कि म धरानमा आएर मैले त्यो त्यसको दिदीको छोरासँग पनि म आइतबार आएर भेट्छु र सबै कुरा गर्छु
छोराले भनेको मात्रै हो क्या।
त्यो
भनेको छु
कहाँ
केटीकोमा किन गएको सोध्नु न।
र मैले कन्ट्याक्ट गरेको छु, मसँग अब एउटा छ होइन।
ल तपाईँ एउटा कुरा भन्नुहोस्, हामी त्यहाँ गएको बेला तपाईँ किन आउनु भएन, तपाईँ किन भाग्नुभयो, त्यो कुरा भन्नुहोस्।
हजुर
तपाईँलाई हामी एकदम इज्जत साथ तपाईँलाई लिन गएको। यहाँ यत्रो तपाईँको श्रीमतीले चाहिँ नि यहाँ 30,000 पैसा चाहिँ तपाईँको के अरे रिजर्भ गाडी तपाईँलाई लिन आएको, तपाईँलाई खोज्न आएको।
हजुर, किन आउनुभयो सर? किन आउनुभयो सर? के को लागि, के कारण चाहिँ के सर?
अनि बुढो अर्काको,
तपाईँ किन बुढीलाई छोडेर भागेको?
अर्काको
मैले बुढीलाई छोडेर भागेको तपाईँले त 2 वर्ष भइसक्यो सर।
त्यो
कसरी छोडिस्,
कसरी छोडेको?
केटीकोमा चाहिँ किन गएको?
खोइ
कसरी छोडिस् 2 वर्ष?
म त
डिभोर्स
अस्ति भर्खर पनि 2 वर्ष कसरी छोडिस्?
श्रीमतीसँग त मैले बाहिर बसेको त मलाई 2 वर्ष भइसक्यो सर।
अस्ति भर्खर पनि मैसँग के अरे मैसँग बसेको हो कि होइन? अस्ति भर्खर पनि कतिचोटि मसँग शारीरिक सम्बन्ध राखिस् भन् त,
प्रमाण तपाईँलाई देखाइदिउँ,
डिभोर्स पेपर छ?
कसरी छोडिस्?
डिभोर्स
दिवस छैन,
अनि
अनि कसरी छोड्नुभयो?
अनि अर्को
कसरी छोडिस्?
म बाहिर
केटी
कहिले छोडिस् मलाई?
बसेको त म दिवस छैन, म बाहिर बसेको त म श्रीमतीसँग त बाहिर बसेको
मलाई कहिले चाहिँ छोडिस्?
एकछिन न, एकछिन नबोल्नु।
त 2 वर्ष भइसक्यो।
कहिले छोडिस्? मलाई छोडेको प्रमाणले त
प्रमाण तपाईँ हेर्न चाहनुहुन्छ, कोठा भाडा हेर्न चाहनुहुन्छ?
कोठा म कहाँ, मेरो श्रीमती कहाँ बस्छ, मेरो श्रीमती के गर्छ, म कहाँ बसेको छु, म के गर्दैछु, तपाईँलाई थाहा छ?
किन छोडिस् त?
10 वर्ष 2 वर्ष होइन, मान्छे 10 वर्ष परदेश विदेश बस्छ।
हो
हो ठिक छ, मलाई तपाईँले भागेको भन्नुभयो, मलाई त अस्ति पनि त्यो
अनि किन तपाईँ भागेको नभएर के हो त?
नभए त्यहाँ बस्न त भन्नु न।
तपाईँ यदि नभागेको भए हामी त्यत्रो जाँदाखेरि तपाईँ किन आउनु भएन?
ठिक छ,
घरमा चाहिँ किन भेट्नु?
तपाईँलाई हामीले तल गाउँ गाउँ सबै खोज्यौँ, तपाईँलाई गाउँमा खोज्यौँ, तपाईँ कहाँ आएको?
तपाईँ यसो गरौँ न, तपाईँसँग मैले सुन्नुहोस् न, तपाईँसँग मैले भनिसकेँ त, म
त
ल होइन,
आइतबार
मर्दाको छोरो होस् भने लु नभाग, हामी त्यहाँ आउँछौँ।
एकछिन नबोल्नु न, एकछिन
मर्दाको छोरो होस् भने तँलाई तेरो बाउले मुतेको छोरो होस् भने तँ केटीसँग त्यहाँ बस, अनि त्यसपछि छलफल त्यहीँ गरौँला।
मुख चसार तेरो
तँ मर्दाको छोरो रहेछस् र तेरो छातीमा जुम्रा र तँ आँटिलो रहेछस् भने ल हेरौँला।
मुख मुख अनुसारको मुलुक भेटी पाइन्छ,
लु नभागिकन बस त बस्छस्?
मुलुक अनुसार मुख अनुसार मुलुक पाइन्छ, जवाब सबैको हुन्छ।
अँ अँ
तेरो शब्दले म के आफ्नो श्रीमान किन बाहिर लाग्छ, किन यस्तो गर्छ, तँलाई राम्रो थाहा भइसकेको
थाहा
केटीको किन भेट्नु
छ।
छ, मैले
त्यसो भए?
र मैले के गर्नुपर्ने कर्तव्य, तेरो कर्तव्य होइन, मैले कति गरेको छ त्यो बुझ, त्यो अनुसार त हिँड्न सिक्या।
तँलाई इच्छा पुरा गर्न सकिनँ। अँ कर्तव्य म थाहा छ मलाई, तैँले बिरामी हुँदा पनि त नछोड्ने, सन्चो हुँदा पनि तैँले नछोड्ने, मलाई थाहा छ क्या।
श्रीमतीले के गर्यो? के तपाईँलाई के उसले जिम्मेवारी गरेन? बालबच्चा हेरेन कि, भात पकाएर दिएन कि?
सर हो, तपाईँसँग म भने त तपाईँले अहिले फोन मार्फत कुरा नगर्नुहोस्, बकाइदा बस
सुन्नुहोस्, खाना पकाएर दिएन कि, श्रीमती अर्कोसँग लाग्यो कि?
त्यहीँ आउँछु भन्नु न,
गरेर सबैजना राखेर
होइन, कुरा गर्नुहोस् न, फोन
त्यहीँ आउँछु।
गरौँ न।
मार्फत पनि कुरा गर्नुहोस्। तपाईँको श्रीमतीले तपाईँलाई के खाना पकाएन, घर हेरेन,
तपाईँले त्यसरी गर्नुहुन्न। तपाईँले त मैले भनिसकेँ त, म कन्ट्याक्ट बिन भयो भने चाहिँ, अब चाहिँ कन्ट्याक्ट बिन भयो भने चाहिँ तपाईँसँग मैले आइतबार भेट्छु भने चाहिँ आइतबार भेटिनँ भने चाहिँ मलाई भन्नु होला फेरि।
पकाउनुहुन्छ?
तपाईँले जबरजस्ती नगर्नु, म आउँछु भनेपछि तपाईँले मर्दाको छोरा छातीमा भुत्ला भन्नुभयो कि म छातीमा भुत्ला छैन, तर आइतबार आएर भेट्छु, तर इलाकामा आएर भेटेर बस गरौँला।
त्यो केटी नै लिएर आउने कि त्यसै आउने भन्नु न। त्यो एक्लै त आइहाल्छ नि, एक्लै भएको भए म आउँछु भनेको थियो, म आउँदै आउँदैन थियो नि खर्च गरेर। एक्लैलाई त हुँदैन, एक्लै चाहिँ होइन, जोडी चाहियो।
तर जोडी चाहियो, हामी त घरमा भेट्यो उसका सारा सामान।
तपाईँ त्यो बहिनीसँगै आउनुपर्छ। तपाईँ मिलेर बस्ने भए पनि, छुटेर बस्ने भए पनि कागज गराउनु।
त्यो यस्तो छ सर, त्यो
सुन्नुहोस्, कागज गर्नु पर्यो तपाईँले।
तपाईँको एउटा तपाईँ एउटा पत्रकार हुनुहुन्छ भने चाहिँ तपाईँले भोलिको दिनमा प्रमाणसहित हिँडेर चाहिँ लिएर आइज भन्नुहुन्छ भने चाहिँ देखाउनु होला।
न सुन्नु,
बोलेको भरमा साथीभाइ हुन्छ, दुनियाँ दिवाना हुन्छ, के के बोलिन्छ
ए
साथीभाइ हुन्छ त,
होला कुरा छ, तर
केटीको घरमा यस्तो
साथीभाइ नै हुन्छ।
त्यसलाई
एकान्तमा पहाडमा
पहाडमा एकान्तमा साथीभाइसँग त जाइन्छ त।
कायम गरेर तपाईँले एउटा न्याय तपाईँले त्यसरी चाहिँ हिँड्नुहुन्छ भने त्यसलाई पनि लेखाजोखा गरौँला।
कस्तो साथीभाइ? त्यही त, कस्तो साथीभाइ देख लो, मलाई बताइहाल्नुहोस् त, के कुन नाताले
हो त्यहीँबाट पन्छाइहाल्छ।
होइन बोलिन्छ, हाँसिन्छ, मैले त भनेँ त
कुन सम्बन्धले तपाईँ जानुभयो? ल सुन्नुहोस्, कुन नाताले कुन सम्बन्धले तपाईँ त्यहाँ जानुभयो, त्यहाँ गएर बस्नु अर्थ के हो? ल भन्नुहोस्, किन गएको?
यस बस्नु यस्तो यस्तो बस्नु भन्ने कुरा चाहिँ यस्तो हुन्छ सर।
किन गएको? किन गएको?
तपाईँ पनि मेरो श्रीमतीसँग कसरी आउनुभयो?
के तपाईँको होइन, तपाईँको बिजनेस थियो कि? हामी त हाम्रो त ड्युटी हो, हामी त मिडियाकर्मी हो, पत्रकार हो, जर्नलिस्ट हो।
हो, तपाईँ मिडियाकर्मी भए पनि भन्नु मिल्दैन।
तपाईँ के गर्नु गएको ल भन्नुहोस्?
पहिले कुरा बुझ्नुहोस्, पहिले कुरा कहानी बुझ्नुहोस् कि छोरी मान्छे
के ल के गर्न गएको ल भन्नुहोस् तपाईँ?
त्यो जवाफ दिएन, के गर्न गएको हो?
या छोरा मान्छे भन्दैमा बोल्दैमा त्यो हामी फेसबुकमा अनुसार नेट अनुसार सबैसँग जनहरूसँग बोलिन्छ, सबैसँग गरिसकेको गरिन्छ, त्यो निम्त त्यसलाई थाहा छ क्या।
बोलिन्छ, म पनि बोल्छु त, दिन्छस् त, म पनि त्यसै गरी 4 दिन 6 दिन हिँड्छु।
मैले त्यो छिन्दाङको केटीको सँग चाहिँ मैले यसरी जाउँ है, यसरी निम्त छ भनेर हिँडेको मान्छे हुँदाखेरि चाहिँ त्यो ठाउँमा उसले नमान्दाखेरि पनि म हिँडेको छु क्या सर।
अनि तपाईँ त्यहाँ जानुपर्ने कारण
हो त मान।
त्यो त्यसरी भन्नु मिल्दैन क्या, तर प्रमाण सहित मैले
के छ त? ल सुन्नुहोस् त, के ल त प्रमाण, ल
अँ
सबै कुरो ठिक छ, त्यसलाई
त त्यही त
प्रमाण
कायम गर्नुहोस्।
प्रमाण सहितै तपाईँलाई भेट्यौँ त, तपाईँलाई त्यहाँ आएको सबैले गाउँले स्वीकारो।
सारा प्रमाण के छ?
म त आएको छु त।
तपाईँ सुन्नुहोस्, त्यहाँ गाउँलेले भनिसक्यो त ज्वाइँ रहेछ, हामीलाई त यसरी चाहिँ छोराछोरी छ भनेर थाहा भएन, सबै कुरो छ भनेर थाहा भएन, जो हाम्रो चाहिँ
ए एउटै ओछ्यानमा सुत्छन् भनेर।
हजुर,
छोरी चाहिँ बहिनीले ज्वाइँ बनाएर लिएको रहेछ भने त गाउँलेले बोलिसकेको छ त, हामीसँग यो रेकर्ड छ यहाँ।
ए हो, ल ठिक छ।
तपाईँलाई अरू प्रमाण चाहिन्छ?
हो अरे, बिहानदेखि खोज्दै खोज्दै
तपाईँ त्यत्रो बेर हामी बसिन्जेल किन नआएको? त्यो मुख्य कुरा क्या त्यो हो क्या, तपाईँ किन भागेको चाहिँ?
भने त
भागेर सुन्नुहोस्
किन?
तपाईँलाई त्यो
न, भागेर समस्या समाधान हुन्छ?
भागेर जीवनमा हुँदैन सर,
अनि किन भाग्नुभएको त?
भाग्नु त भागेर कुनै पनि दिनमा हुँदैन क्या।
कहाँ भाग्नुहुन्छ? अब धरतीमुनि बस्ने होइन होला, आकाशमाथि उडेर बस्ने होइन होला, यही जमिनमा बस्ने होला, यही धरतीमा बस्ने होला, यही समाज, यही चाहिँ नि धरतीमा बस्ने होला होइन, बाँच्ने होला नि त। तपाईँ किन भागेको?
हो,
ल तपाईँ अहिले सुन्नुहोस्, तपाईँ खुरुकासँगले त्यो बहिनी लिएर यहाँ भोजपुर जिल्लामा इलाकामा आउनुहोस्, यहाँ बसेर छलफल गरेर मेलमिलाप गरेर सुन्नुहोस्।
भोजपुर जिल्ला आयो तपाईँलाई मैले भनेको छु धरान म छु त, तपाईँलाई धरान इलाकामा जाने हो त्यहाँनिर म आउँछु।
ल आउनुहोस्। होइन, तपाईँलाई यहाँ आउन चाहिँ के तपाईँलाई त्यहाँ बार लागेको छैन होला?
बार लागेको होइन, बार लागेको होइन, म जहाँ पनि जानु सकिन्छ, तर धरानमा।
सकिन्छ त आउनुहोस् न केशवजी, my friend, तपाईँ यहाँ आउनुहोस्, हामी तपाईँलाई एकदम सुन इज्जतको साथ सुन्नुहोस्, तपाईँको कुरा पनि सुन्छौँ, तपाईँको श्रीमती कुरा पनि सुन्यौँ, दुवै पक्षको कुरा सुनाउँछौँ, पुलिस प्रशासन डिएसपी एसएसपी राखेर हामी कुरा गराउँछौँ, भएन यहाँको गाउँपालिका अध्यक्ष पनि बोलाउँछौँ।
ए त्यति भगवान्, हजुरलाई मैले यति भने रिक्वेस्ट गरिसकेपछि हजुर
आउनुहोस्, को को बोलाउनुपर्छ त होइन, यो तपाईँहरूको न्यायको लागि, तपाईँहरूको चाहिँ समस्याको समाधानको लागि, तपाईँहरूको छिनोफानाको लागि।
होइन, यसो गरौँ न सर।
हामी त कानुन, सुन्नुहोस्, हिजो हामी हिजै आएको, सुन्नुहोस्, हिजै आएको हामी तपाईँको त्यहाँ बसेको ठाउँमा 10-11 बजी आइपुग्थ्यौँ। तर हामी किन हिजो बेलुका आयौँ भनेदेखि कानुन सम्मत प्रहरीहरू लिएर जाउँ भन्ने कुरामा हामी अलिकति ढिलो आएको, आज बिहान आएको, बुझ्नुभयो?
हजुर हजुर हजुर।
तपाईँलाई इज्जत साथले कानुनी चाहिँ दायरामा ल्याएर तपाईँहरूको दुई बिच श्रीमान श्रीमती बिचको समस्याको समाधान गर्नका लागि, तपाईँहरूको लागि मात्रै होइन, हामीले हेर्नुहोस् हाम्रो च्यानलमा 1001को चाहिँ भिडियो पनि बनायौँ हामीले, समस्या समाधान पनि गऱ्यौँ, तपाईँको मात्रै होइन, होइन? त्यसले गर्दाखेरि होइन, तपाईँलाई थाहा छ मिडिया राष्ट्रको चौथो अङ्ग हो, यो कुरा त मैले भनिरहनु पर्दैन होला तपाईँलाई।
होइन होइन, यस्तो हो, यस्तो हुन्छ।
अहिले हामी आउँछ।
ल तपाईँ आउनुहुन्छ, हामी तपाईँलाई पर्खिन्छौँ, हामी भोजपुरमा छौँ इमान्दारीपूर्वक।
तपाईँले चौथो अङ्ग भन्नुभयो, चौथो अङ्ग हो, म मान्छु होइन, सम्मान गर्छु, सबै कुरालाई म सम्मान गर्ने मान्छे हो। मेरो श्रीमतीलाई म सम्मान गरेरै हिँडेको मान्छे हो कि सर।
सम्मान गर्नुभयो कि तर छोडेर चाहिँ किन जानुभयो त, धोका चाहिँ किन दिनुभयो श्रीमतीलाई?
सुन्नु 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 सुन्नु, सम्मान मैले सम्मान गरेर हिँडेको मान्छे हो।
सामान गरेर 15 वटी भेला पारेको। अब श्रीमतीलाई पनि सम्मान गरेर 15 वटी मात्रै ल्याएर ओछ्यानमा मुनपरि मलाई के अरे त्यसले उयो यस्तो गर्थे, सामान गरेर त मैले त्यो आइमाईको सामान गरेको नमस्ते हेर्नु परेको त।
तपाईँले अहिले मलाई मित्र नगर्नु होला। मेरो श्रीमतीले मलाई मैले सम्मान नगरेको थिएँ, मलाई अहिले खोजी खोजी हिँड्दैन थियो क्या सर। ए भगवान्, मलाई त मैले सब
भोजपुरको आइमाईको पनि देखेँ, त्यसको पनि देखेँ, निकै राम्रा राम्रा चिज रहेछन्, धेरै राम्रा सामान पाएर मैले भोजपुरको आइमाईको पनि मजाको राम्रो न राम्रो चिज, कस्तो राम्रो सामान गरेर मलाई फोटो अझै छोराछोरीलाई पनि देखाइदिएस्। धनकुटाको आइमाईलाई पनि। अब यो भोजपुरको पनि अस्ति मैले त्यो स्क्रिनसट गरेर लगेको छु, त्यो सबै छ, त्यो सबै कुरा मलाई सामान गरेर राखिदिएको छस् त। त्यहाँभन्दा अब कति राखिदिन्छ सामान, कति गर्छस् अब सामान, अब गर्ने सामान के छ
अब गर्नु त के गर्ने चाहिँ के त,
ल ल सुन्नुहोस्, तपाईँलाई एउटा मैले धेरै लामो कुरा गर्न चाहेन तपाईँसँग।
भन्न?
अब गर्ने चाहिँ के त?
सामान अब मेरो श्रीमतीलाई पनि सामान गरेरै यहाँभन्दा सामान के गर्नुपर्छ?
केशवजी, सुन्नुहोस् है, त बहिनी एकछिन चुप लाग्नुहोस् त।
ए हजुर
केशवजी एक मिनट, एक मिनट, तपाईँलाई क्लियर रास्ता म बाटो देखाइदिन्छु, हेर्नुहोस् है। तपाईँ यदि कन्फ्युज हुनुहुन्छ भने तपाईँले आफ्नो घरमा श्रीमती हुँदा हुँदै कुनै पनि परस्त्रीसँग तपाईँले अनैतिक सम्बन्ध गर्न अथवा विवाह गर्न तपाईँलाई कानुनले बन्देज गरेको छ।
भन्नुहोस्। हजुर ओके
यदि त्यस्तो गरेको खण्डमा तपाईँको श्रीमतीले बहुविवाह अथवा बिगो हाल्न सक्छ।
हजुर ओके
तपाईँलाई 3 वर्ष चाहिँ नि कम्तीमा न्यूनतम 3 वर्षदेखि तपाईँलाई त्योभन्दा बढी कैद हुन सक्छ, न्यूनतम 3 वर्ष।
ओके ओके
र बुढीले दाबी गरे अनुरूपको क्षतिपूर्ति अथवा बिगो तपाईँले तिर्नुपर्ने हुन्छ। छोराछोरीको शिक्षा दीक्षा पालपोस गर्नु तपाईँले गर्नुपर्छ।
ओके ओके।
यो सबै गर्न तयार हो या तपाईँ यहाँ आएर बुढी श्रीमतीसँग समझदारीमा मिलेर
एउटा कुरा सर, एउटा कुरा सर, एउटा कुरा सर, तपाईँले यो नियम कानुन तपाईँले सुनाउनु भयो कि आफ्नो श्रीमानलाई घरवालासँग मिलेर, आफ्नो श्रीमानलाई श्रीमतीले घरवालासँग मिलेर निकाला, घर निकाला गरेर रुम निकाला गर्छ भने त्यसको चाहिँ लेखाजोखा के आउँछ सर?
बिहा गरे पनि समाजदारी बुढी नै छ अरे भन्नु नि, त्यो पनि घरवालालाई हामी बोलाउँला भन्नु कति बेला गर्छ,
त्यही त आउनुहोस् न, तपाईँ आउनुहोस्, त्यो तपाईँको त्यही त के मानेमा निकालेको, के मानेमा निकालेको, के मानेमा निकालेको, के मानेमा निकालेको थियो ल भन्नुहोस् तपाईँलाई।
अनि के आउँछ यसको चाहिँ तपाईँले होइन सुन्नुहोस् न, यसको चाहिँ तपाईँले भनिदिनु होला है फेरि। हो सुन्नुहोस् न, के माने घरवालासँग बस बस यो सबै लेखा सुरुमा आफ्नो श्रीमान कहाँ कुन ठाउँमा हिँड्दैछ, श्रीमानले गर्ने कर्तव्य के छ, श्रीमानले कहाँ के गर्दैछ, श्रीमतीलाई कहाँ
त्यो गरेको भए।
ल आउनुहोस् कि
सुनाउँदैछ, कारोबार कहाँ सुनाउँदैछ, त्यति हर कुरा
निकाल्यो भने अर्कीसँग
केशवजी तपाईँ आउनुहोस्, कि यो
माइत त्यही घर जाइबस्छ।
हो। त्यो भएको हुनाले चाहिँ बस गर्नुहुन्छ भने चाहिँ म गाउँ पुगेर आइतबार म
फोनमा कुरा मिल्दैन, यहाँ आउनुहोस्।
अहिले बाउलाई मैले गल्ती गरेको छुइनँ।
ठ्याक्क धरानमा आउँछु।
बाउले भन्दै थियो के अरे छोराले त बिहा गरिसकेछ त बाबा भनेको, अब गरे पनि गरोस् न त, मिलेर बस, अब उयो नगर, पढाइ खर्च सर्च सबै हेरिदिइहाल्छ, मिलेर बस न त भन्दै थियो बाउले होइन। अनि अहिले मैले होइन भनेर सबुत, मैले गल्ती गरेको छुइनँ बाबा भनेर मलाई नराम्रो बनाउनलाई जान आँटेको हो कि होइन भन् त?
कहिले
तेरो आँट छ र हिम्मत छ भने आइज न त, तेरो हिम्मत र आँट छ भने गर, बिहा गर्छस् भने पनि गर, तेरो हिम्मत छ भने आइज।
कसलाई म त आउने होइन हो, धरानमा
मान्छेको छ बाउलाई के राम्रो हुन जान्छस्,
कारोबार गरेर बस्ने मान्छे हो, धरानमा व्यवसाय गरेर बस्ने मान्छे, म कहाँ डराउने मान्छे हो?
कहाँ गर्छस् भने तेरो आँट छ भने आइज न, अहिले लिएर आइज न।
म मलाई भागेर हिँडेको छ भने
के लुकी लुकी हिँड्छस्, के लुकी लुकी हिँड्छस् र दुनियाँ ढाँटी ढाँटी हिँड्छस् लुकी लुकी। तेरो आँट छ भने त्यो तँलाई तेरो बाउले मुतेको रहेछ र छोरो एउटा छोरा मान्छेको छातीमा उयो रुम छ भने आइज न, लु जे गर्नुपर्छ गरौँला, लु आइज बस।
फोन राख, फोन राख, म आउँछु, बहस गरौँला, छलफल गरौँला।
तँलाई इच्छा लाग्दैन नबस, गर्न मन लाग्यो गर, तँलाई पाऊ। ल अहिले लिएर आइज, त्यो आइमे लिएर आउँछ छैन त।
तँलाई म अस्ति पनि धरान इलाकामा मैले मेरो चाहना पुरा तैँले गरिदिएको पनि होस्, तर त्यो चाहनामा तैँले मलाई बहिष्कार पनि गरेको छस्, त्यो ठाउँमा त बदनामी पनि भइरहेको छस्।
अँ अँ
तर त्यति कुराहरूबाट चाहिँ
ल ल हेलो हेलो
किन घरबाट निकालेको, कसको गल्ती रहेछ, त्यो सबै कुरा थाहा हुन्छ।
ठिकै छ, माथि गाउँको इस्युहरू छ।
मिस्टर केशव, मिस्टर केशव, ल तपाईँ अहिले आउनुहुन्न नि त, हामी जाँदा हुन्छ नि त।
हजुर भन्नुहोस् सर। यस्तो सर, म तपाईँलाई मैले भने त म यता खोटाङ हिँडेँ, अघि निक्लिसकेको हो होइन।
निस्के ऊ बाउलाई गएर घरमा मलाई नराम्रो बनाउनको लागि मैले होइन गल्ती गरेको, म काठमाडौँ पनि गएको होइन, त्यो केटीसँग पनि म गएको होइन, त्यतिकै त्यो हावादारीमा मलाई अब घरमा धेरै सास हुन गएको हो कि होइन भन् त?
तपाईँलाई म होइन त्यस्तो होइन, काठमाडौँ त मेरो त काठमाडौँमा
तँ अहिले हिँडेको होइनस् हो कि होइन भन्न, हो कि होइन भन् त? हो नि, तँ चोरको साथी बिरालो हुन गएको, नभए तेरो उयो थिएन भने तँ आइहाल्थिस् त, अहिले चोखो हुनलाई गएको हो कि होइन भन्न? तेरो जसरी पनि तँलाई जसरी पनि मेरो तैँले जसरी पनि बाटो होइन, तेरो जसरी पनि त्यो त जसरी पनि म बाटो भएको भए तैँले यस्तो गर्दै गर्दिन्थिस् क्या।
धेरै बाटो नहो,
जब मलाई सोझोपनको फाइदा उठाउँदैछस् कि, म बाटो भएको भए नि, म बाटो भएको भए म यस्तो गर्दै गर्दिन्थेँ।
थाहा छैन मलाई। म धेरै बाटो नहो, राम्रोसँगले बोल्नु सिक, राम्रोसँगले
सिक्दिनँ, म सिक्दिनँ, मलाई किन चाहियो अब, किन राम्रो चाहियो?
अरू बोलेको शब्द पनि सुन र त्यसको एन्सर दिनु सिक।
सुन्दिनँ, सिक्दिनँ म। सिक्ने तैँले सिकाउने थिइस् भने त किन उ गर्थिस्?
तेरो शब्द नै सबै कुरा भन्नु मिल्दैन। राम्रोसँगले बोल्न सिक, राम्रोसँगले गर्न सिक। जहाँ गए पनि मसँग बसे पनि दिवस भए पनि जोसँग गए पनि एउटा हुन्छ ठाउँमा चाहिँ एउटा
गर्दिनँ म तँसँग, मसँग मेरो मन भरियो भने तँसँग मैले जति तँलाई मैले घात गरेँ पनि मैले कति पछ्याएँ, म घर गएँ तँलाई मैले ल बाबा जे गर्नुहुन्छ गर्नु, तपाईँले अब मैले भने त मैले एक दिन पो मैले भने त लु जानु बाहिर भने त सधैँभरि मैले जानु भने त के सधैँभरि सन्चो हुन्छ मान्छेलाई जिउ?